श्रद्धेय अध्यक्ष, नेकपाका अध्यक्ष केपी शर्मा ओली र सम्माननीय प्रधानमन्त्री ज्यूलाई मेरो यो किडनी दिनको मेरो स्वार्थ यति मात्रै हो, उहाँ अझै केही 10 वर्ष चाहिँ नि देश हाँक्ने हिम्मत गरून् र देशलाई चाहिँ एउटा किसानको हकमा काम गर्ने, मजदुरको हकमा काम गर्ने र चाहिँ नि सामान्यभन्दा सामान्य मान्छेहरूको हकमा पनि काम गर्ने उहाँलाई जोस जाँगर र हौसला। म रमेश प्रसाईसँग छिटै भेट हुने चाहना पनि छ र उहाँलाई एउटा आँखोले मात्रै म बाँकी जीवन चलाउने मेरो इच्छा छ र पार्टीका अध्यक्ष लगायत सम्माननीय प्रधानमन्त्रीज्यूलाई मिलेन भने पनि कोहीसँग चाँजो पाँजो मिलाएर हामी पुण्य सर, छविन्द्रराज कँडेल लगायत नीलमणि भण्डारीहरू हामी मिलेर कोही त्यस्ता दाताहरू खोजेर पनि चेनफेन गरेर, जस्तै
तपाईँको यो घोषणाले त प्रिय मित्र गरिब निमुखालाई तपाईँले दिनुभयो।
मैले गरिब निमुखालाई दिएर त्यो कसको मिल्छ उहाँलाई गरेर भए पनि मैले चाहिँ प्रधानमन्त्रीलाई चाहिँ म यो 76 भित्रै मात्रै नभएर मलाई प्रधानमन्त्रीलाई जति बेला चाहिन्छ म कुनै पनि मेरो व्यवसाय, मेरो परिवार म नभनिकन मैले दिन खोजेको। मैले काहीँ कसैबाट केही लिएको थाहा पाएँ भने तपाईँहरू जो जो मिडियाकर्मी साथीहरू हुनुहुन्छ तपाईँहरू नै मेरो विरुद्धमा लागेर मलाई ठाडो कारबाही गरे पनि हुन्छ र गर्न पनि पर्छ। किनभने र मेरो बुवा 93 वर्षको हुनुहुन्छ, म सम्पूर्ण परिवारको आँखा दान गर्ने, तर उहाँहरूको चाहिँ मृत्यु पश्चात हो, मेरो परिवारमा कसैले हस्तक्षेप गर्दैन।
तपाईँले यदि रमेश प्रसाईलाई त्यो आँखा यदि उहाँको राख्न मिल्यो भने त्यो पनि दान गर्न तयार?
म एकदमै, म एउटा आँखा, म उहाँलाई एउटा आँखाले म संसार हेराउँछु र म पनि आखिरी जति हेरेँ बाँकी एउटाले मात्रै हेर्ने म प्रण गर्छु। मैले बोलेको कुरा तपाईँहरूले ढुङ्गाको अक्षर भनेर भन्नुहोस्, यदि त्यो बेला भागेँ भने चाहिँ मलाई चाहिँ झिरले रोपी रोपी मलाई चाहिँ नि कुनै पनि ठाउँमा ठाडो नजरले हिँड्न नदिने तपाईँहरूले प्रण गर्नुपर्छ।
नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दा टिभीमा, म प्रेम पुनको तर्फबाट। दर्शकहरू, आज हामी कुराकानी गर्दैछौँ प्रधानमन्त्रीको विषयमा र प्रधानमन्त्री पछिल्लो समय अलिकति अस्वस्थ हुनुहुन्छ र उहाँले हालसालैको एउटा अन्तर्वार्तामा अथवा मन्त्रीपरिषद बैठकमा चाहिँ उहाँले के कुरा गर्नुभएको छ भन्दा, यदि मैले एउटा मृगौला फेरि फेरेँ भने 3 वर्ष सक्रिय भएर काम गर्छु र देश र जनताको पक्षमा काम गर्छु भनेर भन्नुभएको छ। त्यसैले अब प्रधानमन्त्रीलाई मृगौला दिने को त? आखिर उहाँले मृगौला कहाँबाट र कोसँग लिएर आफ्नो बाँकी जीवन बिताउनुहुन्छ? यो प्रश्न पक्कै पनि सबैको मनमा उठिरहेको होला र यसै सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ र प्रधानमन्त्री केपी शर्मा ओलीलाई म मेरो आफ्नो मृगौला दिन्छु भनेर मिडियासम्म आइपुग्नु भएको छ। उहाँको नाम हो कमल श्रेष्ठ। 2054 सालपछि तत्कालीन माओवादीमा सक्रिय भएर एउटा सक्रिय कार्यकर्ता भएर हिँडिरहनुभएका उहाँ हिजो आज भने एउटा समाजसेवी, जनावर प्रेमी र अन्य थुप्रै उहाँका परिचयहरू छन्। त्यसैले आज हामी कुराकानी गर्छौँ र उहाँलाई चाहिँ यो फ्रेमसम्म ल्याउनका लागि पुण्य गौतमले सहयोग गर्नुभएको छ र आज हामी कुराकानी गर्छौँ। उहाँले यो खास गरी मृगौला दिनुको उद्देश्य के हो त? केही स्वार्थ त छैन? अथवा प्रधानमन्त्रीलाई मृगौला दिन्छु भन्दैमा त्यो पाइन्छ त? ब्लड ग्रुप मिल्नु पर्यो, अरू प्रक्रियाहरू होलान्, के हो त खास? उहाँले प्रधानमन्त्रीलाई मात्र मृगौला दिने कि अरू सामान्य नागरिकलाई पनि मृगौला दिन सक्नुहुन्छ? यो विषयमा पनि कुराकानी गर्छौँ। तर उहाँको मुख्य उद्देश्य भनेको म प्रधानमन्त्रीलाई मृगौला दिन्छु जसले समाज र राष्ट्रको लागि केही गर्छ भनेर भन्नुभएको छ। त्यसैले अब म कुराकानीलाई सुरुवात गर्न चाहन्छु। कमल सर, स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, पुण्य सर, स्वागत छ।
धन्यवाद, नमस्कार। तपाईँले इन्टरभ्यू सुरु गर्नु अगाडि उहाँ किन फ्रेममा आउनुभयो त्यसको अलिकति मैले केही भन्नुपर्ने हुन्छ त्यसको विषयमा। हिजो अस्तिदेखि मलाई उहाँले फलो गरिरहनु भएको थियो। एकजना मित्र छविन्द्रराज कँडेलजी हुनुहुन्छ, उहाँ मार्फत उहाँले मेरो सम्पर्क सूत्र पहिलाएर उहाँले भन्नुभयो मलाई भाइरल हुने कुनै इच्छा पनि छैन, रहर पनि छैन, तर सम्माननीय प्रधानमन्त्रीज्यू बाँच्नुपर्छ, उहाँले राष्ट्र र देशको निम्ति ठुलो योगदान गर्नुपर्छ, त्यसकारण म मृगौला दिन चाहन्छु र त्यसको म सार्वजनिक घोषणा गर्छु, त्यसको लागि तपाईँले बन्दोबस्त मिलाइदिनु पर्यो भनेपछि मैले तपाईँहरू जस्तो असल मित्रहरूसँग कुराकानी गरेँ, मिडियाकर्मी साथीहरूसँग, र यो छलफलको चाँजो पाँजो मिलेको हो। म पुण्य गौतमले उहाँलाई फ्रेमसम्म ल्याइदिनको लागि मैले यति बन्दोबस्त गरेको हुँ, बाँकी योगदान सबै तपाईँहरूको हो। धन्यवाद।
ओके, अब म कमल सरसँग कुरा गर्छु। बिचमा तपाईँको केही क्रस क्वेसनहरू छन् भने पनि पुण्य सरले सोध्न सक्नुहुन्छ होइन। कमल सर, जस्तो तपाईँ अब प्रधानमन्त्रीलाई म मृगौला दिन्छु भनेर आउनुभएको छ होइन, अब त्यही पनि निःशुल्क रूपमा होइन, मलाई कुनै पनि चाहिँदैन, पैसा पनि केही चाहिँदैन भनेर पनि भन्नुभएको छ। अब यसमा तपाईँको स्वार्थ चाहिँ केही छ त?
सर्वप्रथम चाहिँ म हिजो डेट भएको दुर्गा प्रसाद शर्मा एउटा इमान्दार र वफादार पत्रकारको निर्धन भएको रहेछ, मैले हिजो थाहा पाइनँ। उहाँको श्रद्धाञ्जली तथा चिर शान्तिको कामना गर्न चाहन्छु र श्रद्धेय अध्यक्ष नेकपाका अध्यक्ष केपी शर्मा ओली र सम्माननीय प्रधानमन्त्री ज्यूलाई मेरो यो किडनी दिनको मेरो स्वार्थ यति मात्रै हो, उहाँ अझै केही 10 वर्ष चाहिँ नि देश हाँक्ने हिम्मत गरून् र देशलाई चाहिँ एउटा किसानको हकमा काम गर्ने, मजदुरको हकमा काम गर्ने र चाहिँ नि सामान्यभन्दा सामान्य मान्छेहरूको हकमा पनि काम गर्ने उहाँलाई जोस जाँगर र हौसला हर्षोल्लास होस् भन्ने हिसाबले मात्रै दिन खोजेको। म 1 रुपियाँ पनि खर्च, मलाई हस्पिटलको बेडमा पनि म भने हुने हो भने म आफै खर्च गर्थेँ होला, तर त्यो चाहिँ सामर्थ्य छैन। म 1 रुपियाँ कसैसँग माग्दिनँ। यदि मेरा पार्टीका अध्यक्ष लगायत सम्माननीय प्रधानमन्त्रीज्यूलाई मिलेन भने पनि कोहीसँग चाँजो पाँजो मिलाएर हामी पुण्य सर, छविन्द्रराज कँडेल लगायत नीलमणि भण्डारीहरू हामी मिलेर कोही त्यस्ता दाताहरू खोजेर पनि चेनफेन गरेर, जस्तै
गरिब निमुखालाई तपाईँले दिनुभयो।
मैले गरिब निमुखालाई दिएर त्यो कसको मिल्छ उहाँलाई गरेर भए पनि मैले चाहिँ प्रधानमन्त्रीलाई चाहिँ सुस्वास्थ्य र दीर्घायुको कामना र उहाँको चाहिँ राजनीतिक एजेन्डाहरू पास होस् र उहाँले चाहिँ निडरतापूर्वक चाहिँ राज्यको हकमा, जनताको हकमा चाहिँ उहाँले बोल्नुहोस् र काम गर्नुहोस् र उहाँलाई यही शुभकामनाका साथ म किडनी यो भाइरल बन्नलाई होइन, म यो क्षेत्रभित्रै मात्रै नभएर मलाई प्रधानमन्त्रीलाई जति बेला चाहिन्छ म कुनै पनि मेरो व्यवसाय, मेरो परिवार म नभनिकन मैले दिन खोजेको। मैले काहीँ कसैबाट केही लिएको थाहा पाएँ भने तपाईँहरू जो जो मिडियाकर्मी साथीहरू हुनुहुन्छ तपाईँहरू नै मेरो विरुद्धमा लागेर मलाई ठाडो कारबाही गरे पनि हुन्छ र गर्न पनि पर्छ, किनभने घोषणा गरेको चिज चाहिँ जसले गर्दैन त्यसलाई चाहिँ अपराधी करार गर्नुपर्छ। मेरो सोच यो हो र मैले सोचेको समाज कस्तो हुनुपर्छ भन्दाखेरि एउटा
ठिक छ, त्यो तपाईँले सोचेको समाजको विषयमा अहिले आउँला। जसरी अब प्रधानमन्त्रीको कुरा गर्दा जस्तो अब तपाईँले भन्नुभयो अब उहाँले समाजको लागि देशको लागि कामहरू गरिरहनु भएको छ भन्नुभयो। यहाँ त के भइदियो भन्दा प्रधानमन्त्रीको विरोध पनि भइरहेको छ, किनकि कमेडी गर्नेहरूले रङ्गशाला बनाइरहेछन् र जो चाहिँ देशको विकास गर्नुपर्ने हो, जसले रङ्गशाला बनाउनु पर्ने उनले कमेडी गरिरहेछन् भन्ने भनाइ पनि छ। र तपाईँले मृगौला दिइरहँदा फेरि देशले त्यो जुन विकासको गति लिनुपर्ने हो त्यो चाहिँ लिँदैन, किनभने प्रधानमन्त्रीले जति काम गर्नुपर्ने हो त्यो गर्न सक्नु भएको छैन भन्ने कुरा पनि छ। के भन्नुहुन्छ यो विषयमा?
धन्यवाद। यो प्रश्नको उत्तर त म कति कसको चित्त बुझ्ने गरी त दिन सक्छु कि सक्दिनँ। मलाई लागेको कि प्रधानमन्त्रीले काम गरून् भनेर दिने हो, गर्नुहुन्न त उहाँको जिम्मेवारीभित्र पर्ला, तर नगरेको भन्ने चाहिँ मैले सबै थोक भएको पनि देखेको होइन, केही नभएर म फ्रस्ट्रेट भएको पनि होइन। किनभने उहाँले गर्छौँ भनेर जसले जति कोसिस गरे हो नि, हाम्रो तपाईँहरूको यो जुन प्रश्न चाहिँ कसलाई गर्नुपर्छ मलाई अहिले लाग्छ भने हाम्रो स्वतन्त्र न्यायालय भनेर हामी चाहिँ बडो हर्षोल्लास मानिरहेछौँ, हामी त्यसैप्रति नै हामी विश्वास छ। तर पनि यहाँ यो गर्न खोजेको कामहरू न्यायालय कति बाधक छ, समाज हामी कति बाधक छौँ भन्ने कुरामा पनि सबै नेपालीले ध्यान दिनुपर्छ भन्ने मेरो बुझाइ छ। मैले योभन्दा अर्को उत्तर दिन सक्दिनँ पनि होला।
जस्तो यदि जस्तो प्रधानमन्त्रीकै कुरा गरौँ, अब तपाईँले प्रधानमन्त्रीलाई नै दिन्छु भन्नुभएको छ होइन, 1 2 3 सरल भाषामा सबैले बुझ्ने गरेर, दर्शकहरूले बुझ्ने गरेर भन्नुपर्दा चाहिँ प्रधानमन्त्रीलाई नै तपाईँले मृगौला किन दिने, 2-3 वटा कारण बताइदिन सक्नुहुन्छ तपाईँले?
कारणहरू मैले अब यो प्रश्नको ठ्याक्कै उत्तर मिल्छ मिल्दैन म जान्दिनँ। कारण यति हो, उहाँ एउटा राजनीतिक रूपमा हिजो लडाइँ लडेर आएका मान्छे पनि हुनुहुन्छ उहाँ, र उहाँ चाहिँ तपाईँको एकचोटि पहिल्यै किडनी उहाँ कसको लिनुभयो, उहाँले अर्काकै किडनीबाट काम गरिराख्नु भएको छ।
भाइ बुहारीको लिनुभयो।
र अब फेरि पनि उहाँ चाहिँ के अरे अझै सक्रिय राजनीतिमा चाहिँ लागिराखेको भएर अहिले उहाँलाई आवश्यक छ भन्ने एउटा बुझाइ हो। र अर्को बुझाइ के हो भने मेरो एक नम्बर उहाँलाई आवश्यक छ, मैले दिनपर्छ मेरो बुझाइ। दुई नम्बर के हो भने समाज यस्तो होस्, मैले भन्न खोजेको कि एउटा किडनीले म बाँच्छु भने त अर्कोलाई आवश्यक परिरहेछ भने उसको शरीर त्यत्तिकै माटो भएर जान्छ। तर यहाँ हामीलाई साटो अथवा चाहिँ चाँजो पाँचो मिलाउने मान्छेहरूलाई दिउँ न हामीले। म त यति मात्रै होइन, म यो पनि घोषणा गर्छु, रमेश प्रसाई जस्तो मान्छेलाई उहाँलाई मिल्दो रहेछ भने म एउटा आँखाले मात्रै हेर्ने मेरो यो प्रण हो। यो सूर्य साँची छ कि धरती माता साँची हुनुहुन्छ? मेरो आमा हुनुहुन्न र पनि फेरि आमा छैन भन्दा आमालाई दुःख लाग्छ। मलाई जन्म दिने आमा त मैले देख्दै देखिनँ, चिन्दै चिनिनँ। मलाई हुर्काउने आमाहरू धेरै हुनुहुन्छ, काकी आमाहरू, मेरो सानो आमाहरू। तर मैले सानो आमा आज मिडियामा भने म क्षमा चाहन्छु, सत्य कुरा बोल्नुपर्छ भनेर मैले बोले हो। र मेरो बुवा 93 वर्षको हुनुहुन्छ। म सम्पूर्ण परिवारको आँखा दान गर्ने, तर उहाँहरूको चाहिँ मृत्यु पश्चात हो। मेरो परिवारमा कसैले हस्तक्षेप गर्दैन। मैले यो प्रचार धेरै वर्ष अगाडिदेखि गरेको छु। मेरो शरीरको किडनी मात्रै होइन, कसैलाई छाला चाहिन्छ, रौन आउने ठाउँको छाला पनि चाहिन्छ भने, हड्डी पनि कसैको चाहिँ चाहिन्छ भने कसैलाई, र कसैको चाहिँ नि तपाईँको चाहिँ यो प्राकृतिक काटिएको मान्छेहरूको दाँत आउँदैन, हाम्रो हड्डी रोप्यो भने त्यहाँ दाँत पनि आउँछ। त्यसो भएर म त्यो हड्डी पनि दिन चाहन्छु। कसैलाई भाँचिएको ठाउँमा स्टिल नचाहिने अथवा स्टिलले कभर गर्ने खालको हड्डी पनि म दिन तयार छु।
ओके, भनेपछि तपाईँले यदि रमेश प्रसाईलाई त्यो आँखा यदि उहाँको राख्न मिल्यो भने त्यो पनि दान गर्न तयार
म एकदमै, म एउटा आँखा, म उहाँलाई एउटा आँखाले म संसार हेराउँछु र म पनि आखिरी जति हेरेँ बाँकी एउटाले मात्रै हेर्ने म प्रण गर्छु। मैले बोलेको कुरा तपाईँहरूले ढुङ्गाको अक्षर भनेर भन्नुहोस्। यदि त्यो बेला भागेँ भने चाहिँ मलाई चाहिँ झिरले रोपी रोपी मलाई चाहिँ कुनै पनि ठाउँमा ठाडो नजरले हिँड्न नदिने तपाईँहरूले प्रण गर्नुपर्छ। म दिन प्रण गर्छु, तपाईँहरूले नदिनुको कारण के हो भनेर तपाईँहरू लाग्नु भएन भने। आज मेरो 11 वर्षको छोरी आएकी छन्, मेरो छोरीलाई पनि सोध्नु होला, केही गीतहरू गाउँछिन्। उनले चाहिँ आज स्कुल जान छोडेर मसँग, उहाँलाई त उहाँको भिडियो हेरिरहने भएकोले अङ्कलसँग म पनि जान्छु भनेर आज स्कुल छोडेर आएकी छन्। स्कुलमा गाली खाँदै होलान्, मैले
ए पुण्य गौतम अङ्कलसँग भेट्ने भनेर उनी आइन्।
आज त्यसरी आएको। सरी, अब म रमेश प्रसाईसँग छिट्टै भेट हुने चाहना पनि छ र उहाँलाई एउटा आँखा, एउटा आँखोले मात्रै म बाँकी जीवन चलाउने मेरो इच्छा छ र एउटा किन।
तपाईँको यो घोषणाले त प्रिय मित्र रमेशजी, तपाईँले आँखा पाउनुहोस्, उहाँले दिने घोषणा गर्नुभएको छ। यदि आँखा ट्रान्सप्लान्ट गर्न मिल्छ भने तपाईँले एउटा आँखाबाट हेर्नुहोस् र तपाईँको यो महान योगदान हुनेछ। र तपाईँ त यो युगको दानवीर कर्ण वा महाबली जस्तो पो हुनुभयो, जसले यत्रो घोषणा गर्नुभयो। मलाई थाहा थिएन यसरी शरीरको अङ्ग अङ्ग म दान गर्छु भन्ने सङ्कल्प लिने मान्छे कमै छन्।
र एउटा म मिडियाकर्मी साथीहरूलाई के भन्छु भने र राज्यसम्म पुर्याइदिनु हुन तपाईँहरूलाई के अनुरोध गर्छु भने, धेरै मान्छेहरूले आँखा दान गर्नुहुँदो रहेछ, तर आँखा लिन जाने बेलामा डाक्टरहरूले गाली मात्रै होइन कुटाइ पिटाइ पनि खाँदो रहेछन्। यो कुरामा तपाईँ हामी सचेतनापूर्वक राज्य समाज सबै मिलेर आखिरी खेरो जाने आगोले खाने चिज अर्कोले देख्न सक्छ भने किन नदिने भन्ने कुरामा हामी जाउँ। सबै
सर, तपाईँ चाहिँ कस्तो, तपाईँ चाहिँ हेल्दी त हेल्दी हुनुहुन्छ होइन?
म हेल्दी छु।
त्यस्तो
मैले चाहिँ तपाईँको 7-8 वर्ष अगाडि औषधिहरू सेवन गरेको, अहिले मलाई केही छैन। म चाहिँ तपाईँको
तपाईँले जस्तो मृगौला दिने कुरा गरिरहँदा तपाईँको मृगौला त स्वस्थ छ होइन, निरोगी छ?
खै अहिलेसम्मको अब म प्रत्येक 6 महिनामा म चेकअप गर्छु। स्वास्थ्यप्रति म अत्यन्तै मलाई अर्थोक, आफू खुसी हुनुपर्छ भने स्वास्थ्य खुसी हुनुपर्छ, त्यति मात्रै होइन त म खुसी हुनुपर्छ भने समाज पनि खुसी हुनुपर्छ। मैले सोचेको यो हो र मैले मेरो अब मैले घोषणा गरेको बाहेक मेरो भित्र अहिले नै केही त्यस्तो नयाँ आएर मिलेन भने म मर्न सक्दिनँ, नभए मेरो बेमानी भएछ भने चाहिँ तपाईँहरूले खबरदारी पक्का गर्नुपर्छ। मैले
म अलिकति प्रेमजी तपाईँ मार्फत उहाँलाई एउटा प्रश्न राख्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूलाई म मेरो मृगौला दिएर बचाउन चाहन्छु, उहाँको आयु लामो होस् भनेर दीर्घायुको कामना गर्ने हाम्रो कमल श्रेष्ठजी, तपाईँको जीवनको थोरै राम कहानी एकदम संक्षिप्तमा बताइदिनु न। कहाँ जन्मिनुभयो, शिक्षा दीक्षा कहाँ लिनुभयो, तपाईँको राजनीतिक जीवन कसरी अगाडि बढ्यो, अहिले के गर्दै हुनुहुन्छ?
त्योभन्दा पनि सर त्यो एकछिनमा राखौँला त्यो क्वेसन होइन। मेरो केही क्वेसन
एकछिन उहाँकै क्वेसनलाई म थोरै आएँ, सरी है।
हजुर,
अब मेरो जन्म चाहिँ भोजपुर जिल्लाको तुङ्गेछा गाविस साबिक, हाल सडानन्द नगरपालिका वडा नम्बर 3 मा थियो पहिला, अहिले हामी 2-6 मा छौँ क्यारा, मलाई यो पनि राम्रो थाहा छैन है यो अहिलेको वडा चाहिँ। र म मेरो के अरे हजुरबुबा लक्ष्मण श्रेष्ठ, मेरो बुबा रुद्रबहादुर श्रेष्ठ, र मलाई शिक्षा दीक्षाको र मलाई हरेक अप्ठ्यारो पर्दाखेरि राजनीति केही भ्यू दिने चाहिँ मेरो काका राजेन्द्र बहादुर श्रेष्ठ हुनुहुन्छ र आर्थिक क्षेत्रमा पनि सहयोग गर्ने उहाँ नै हुनुहुन्छ। मेरो बुवा व्यापारी नै हो, तर मेरो बुवा पनि अलिक कोमल हृदयको मान्छे, सबैले लिने मात्रै काम गरे, दिने काम कसैले गरेन रहेछन्। र अब मेरो जन्म भोजपुर जिल्लाको तुङ्गेछा गाविस, अहिले हाल सडानन्द, र अहिले म वर्तमान स्थितिमा चाहिँ म काठमाडौँ बागबजार साबिक 31 वडा, अहिले 28 वडामा बस्छु। र मेरो व्यवसाय सडकमा छ, सडक पनि अहिले टाइट हुँदैछ। मेरो त साँच्चै भन्नुहुन्छ भने पुण्य दाइले भन्नुहुन्छ उहाँभन्दा पनि नाजुक जस्तो, तर मेरो चाहिँ छोराहरूले यसो बाबा ल है तपाईँको खुसीको लागि भनेर केही छुट्याउने भयो र अब मैले यतिको चुकिलो मुकिलो लगाएको मात्रै हो, नभए मेरो 4 जना।
कति तपाईँको छोराछोरी?
अब यसो भएको हुनाले मेरो अब बाँकी जीवन चाहिँ म सामाजिक काम गरेर जाने।
अब तपाईँको हजुर
म जब राजनीति जीवनमा मैले 48 सालमा होला स्थानीय निर्वाचनमा भोट हाले जस्तो लाग्छ मलाई, साल ठ्याक्कै थाहा भएन। र म त्यहाँदेखि त्यति बेला मलाई काका दाजुभाइहरूले यस्तो हुन्छ उस्तो हुन्छ भनेको बाहेक अरू केही पनि थाहा थिएन। जब म चाहिँ नि पार्टी भूमिगत भएपछि मलाई चाहिँ जब पार्टी फेरि त्यो म गएकै थिएन, त्यो जब चाहिँ 52 सालको लास्टमा पार्टी भूमिगत भयो, भूमिगत भइसकेपछि म अलिक जोसिलो रहेछु बोल्ने बेलामा, माओवादी भनेर थाहै थिएन मलाई, बोल्यो कि तँलाई माओवादी भन्दै मलाई चाहिँ नि मान्छेले गाउँघरमा अलिकति टचर दिन थालेपछि काठमाडौँ रोजाइ भयो। काठमाडौँमा झन् खतरा देखेँ, काठमाडौँबाट इन्डिया भागेर गएँ। इन्डिया भागेर जाँदा पनि जेल परेर 13 दिनसम्म साफी धुलाई माओइस्ट भन्दै धुलाई गरेपछि मेरो जीवन चाहिँ सुरुको मार चाहिँ मैले इन्डियामा खाएँ, दोस्रो मार चाहिँ मैले यहाँको चौकी त नाम चाहिँ भन्न सक्दिनँ होला, 28वटा चाहिँ चौकीहरू चारेको छु।
हड्डी पसली हो।
हनुमान ढोका कतिचोटि गएँ। यो महेन्द्र क्लब त अब त्यो सात पार्टीको आन्दोलनको बेला म के अरे रत्नपार्कमा पक्रिन्थ्यो, ठ्याक्क गाडी मोडिने बेला चाहिँ फलान्थेँ, अरू चाहिँ जान्थे।
जे होस्, तपाईँले 52 ठक्कर 53 घुस्सा खानुभयो, राजनीतिक उतार चढाव भोग्नुभयो।
म चाहिँ
अहिले अब नेकपामा एउटा देशभक्त प्रतिबद्ध, एउटा सामाजिक, एउटा दानी हिसाबले पनि मन ठुलो हिसाबले मन ठुलो लिएर हिँड्नु भएको छ। बाँकी प्रेमजी प्रश्न राख्नु।
अब अलिकति मैले चाहिँ एउटा छुट्याउनु नहुने मेरो चाहिँ आर्थिकमा र चाहिँ तपाईँको राजनीतिक गुरु चाहिँ छविन्द्रराज कँडेल, उहाँले चाहिँ मलाई धेरै नै तपाईँको बाटो देखाउनु भयो।
उहाँ हाम्रो पनि असल मित्र हुनुहुन्छ।
उहाँलाई हुनु त धेरैले धेर बोल्छ भन्छन्, अब के कति बोल्नुहुन्छ त्यो चाहिँ मलाई चाहिँ उहाँले बच्चाकै उहाँले लुक्न सिकाएकै मलाई उहाँले हो, नभए म चाहिँ लुक्न नजान्ने मान्छे रहेछु र म उहिले सिद्धिसक्ने मान्छे हुँ। र अब बाँकी जीवन चाहिँ मैले मेरो परिवारले पनि सिकुन् र अरूले पनि सिकुन्, यसरी चाहिँ म दुईवटा किडनी, एउटा किडनीले चल्छु भने अर्को पनि एउटा किडनी दिन मेरो इच्छा, यति बाहेक अर्को केही पनि छैन। म शिक्षाको कुरा गर्दै हुनुहुन्थ्यो पुण्य दाइले, म शिक्षामा चाहिँ शिक्षा पीडित मान्छे, म
सर म यहाँनिर के
ए
पढाइ छैन,
अब यो जीवनी तपाईँको सर्टकटमा आइसक्यो होइन।
उहाँले के प्रश्न गर्दै?
अब तपाईँले प्रधानमन्त्री बाहेक अरूलाई चाहिँ मृगौला दिन सक्नुहुन्छ सक्नुहुन्न?
एकदम सक्छु। उहाँलाई फिट भएसम्म उहाँलाई दिन्छु, फिट नभए मैले ट्रान्सलेटर अथवा के शब्दमा मैले उच्चारण गर्न सक्दिनँ, मैले इङ्ग्लिसमा नेपालीमा चेनफेन गरेर भए पनि प्रधानमन्त्रीलाई पनि बचाउँछु, अर्को मान्छे नि बचाउँछु म झन्।
अर्को मान्छे भन्दा पनि जस्तो तपाईँ नेकपामा आस्था राख्ने मान्छे हुनुहुन्छ होइन, नेपाली काङ्ग्रेसकै अरू कोही यदि नेता कार्यकर्ताहरू हुनुहुन्छ भने उहाँहरू चाहिँ,
होइन कुनै कार्यकर्ता अथवा कुनै सामाजिक
अथवा गरिब व्यक्तिहरू
गरिब
होइन
जोसँग
निमुखा भोका
निमुखा असहाय
चाहिँ किडनी ट्रान्सप्लान्ट गर्ने पैसा पनि छैन, उहाँ व्यक्तिहरूलाई दिन सक्नुहुन्छ सक्नुहुन्न?
होइन, म एकदम असहायलाई जोसुकै हुन्, म कुनै पार्टीसँग चाहिँ नि विभेद गर्दिनँ, अथवा पार्टीमै नहोस् तर सामाजिक जीवन के हो भनेर चाहिँ बुझेको होस्, अथवा नबुझेको भए पनि भोलिदेखि बुझ्ने प्रयत्न गरोस्। म त्यस्तो मान्छेलाई जो कोही प्रधानमन्त्री अहिले आवश्यक भएको देखेँ, धेरैलाई देखेको छु, म त्यहाँ पुग्न पनि सक्दिनँ, उहाँहरूले मलाई चिन्नु पनि भएको छैन, होइन? त्यसो भएर म कुनै पनि मानव समुदायलाई दिन सक्छु।
भनेपछि दुईटा महत्त्वपूर्ण घोषणा भयो। सम्माननीय प्रधानमन्त्रीज्यूलाई म्याचिङ भयो भने मृगौला किडनी दिन्छु, रमेश प्रसाईज्यूलाई आँखा दिन्छु। भनेपछि दुईजनाको जीवनदान र अरूलाई अङ्ग दिन्छु र जोसुकैलाई जुनसुकै अङ्ग दिएर पनि बचाउन सक्छु भन्नुभयो। मैले सानी नानी उहाँको छोरीलाई देखेको छु। नानी यहाँ आऊ त, तिमी पनि अलि प्रतिभा छ अरे, बाबाको विषयमा दुईटा कुरा भनिदेऊ अनि तिमी उता जानु। तिम्रो नाम के नानु? यहाँ बस। What's your name? यहीँ बस, बाबाको काखमा बस।
हजुरको छोरी होइन?
हजुर, सबैभन्दा एउटै मात्रै छोरी।
कान्छी छोरी एउटा मात्रै छोरी, अरू चाहिँ छोराहरू?
हजुर, मेरो छोराहरू 3 भाइ छोरा, जेठ।
नानु बाबाको विषयमा के भन्न?
बाबाको विषयमा भन त के कतिमा पढ्नुहुन्छ?
4मा।
4मा।
यता फर्किएर
ए, नाम चाहिँ के?
सदीक्षा श्रेष्ठ।
सदीक्षा श्रेष्ठ। ए, अनि अब बाबाको विषयमा केही भन्नु छ? छैन।
बाबा के के गर्नुहुन्छ?
घरमा के के गर्नुहुन्छ बाबाले?
बाबा घरमा मम्मीलाई सहयोग गर्नुहुन्छ, भात पकाउनमा, भाँडा माझ्नमा सहयोग गर्नुहुन्छ।
अलि ठुलो स्वरमा, अलि ठुलो स्वर।
अरू दादाहरूले के गर्नुहुन्छ?
दादा दुईटा चाहिँ बाहिर हुनुहुन्छ, एउटा चाहिँ अहिले पढ्दै हुनुहुन्छ।
अनि बाबा कस्तो लाग्छ? गरिबहरूलाई सेवा गर्नुहुन्छ? ल तिमी जाऊ है, तिमी गीत गाउन सक्छौ? एउटा गीत गाइदेऊ।
ल कमला घिमिरेको गाई।
गीत गाइदिन सक्नुहुन्छ? ल
नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, हे बोलीले हँसाउन कति जानेको, ज्ञानी छौ सानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, हे बोलीले हँसाउन कति जानेको, सुखीलाई पो खुसी र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ, चिया छानेको, बोलीले हँसाउन कति जानेको।
वाउ, ल thanks, wonderful. ल अब जाऊ तिमी।
thank you, thank you नानु है।
ल हामी यसलाई अन्त्य पनि गरौँ अब।
ल तिमी भविष्यमा के गर्छौ एकचोटि भन्देऊ।
म बाबाको एजेन्डालाई अगाडि बढाउन सक्छु, सोसल वर्कर अनि डान्स टिचर।
ओके ल
ओके ल, thank you नानु।
Thank you.
ल अब हामी।
कमल सर, तपाईँको छोरी पनि एकदमै राम्री होइन, एकदमै समाजको लागि केही गर्छु भन्ने भावना भएको, पक्कै पनि तपाईँ जस्तो व्यक्ति चाहिँ यो राष्ट्रलाई चाहिन्छ। तपाईँले केही नयाँ परिवर्तन गर्न सक्नुहोस्, पक्कै पनि यो राम्रो कुरा हो। सम्माननीय प्रधानमन्त्रीप्रति पनि हाम्रो विशेष सम्मान छ, किनभने उहाँ देशको एकदमै उच्चतम पदमा पनि हुनुहुन्छ। यो एकदमै राम्रो कुरा हो। तपाईँको जुन सोच छ, तपाईँको जुन भिजन छ, यसले चाहिँ निरन्तरता पाओस्, हामी त्यो कार्यान्वयन भएको हेर्न पाऊँ, यो शुभेच्छा हामी तपाईँलाई दिन्छौँ।